हेलो एन्ड नमस्ते, गुड मर्निङ, बिहान बिहान सबैजनालाई। आज म यति छिटो उठेँ, 6:30 बजे उठेछ कि। मेरो फेसले पनि 6:30 बजे उठेको जस्तै बताउँछ होइन। म चाहिँ अहिले स्वर पनि कस्तो कस्तो आयो है, कस्तो बाक्लो जस्तो आयो, म त्यस्तो आएको छ होला। म चाहिँ अहिले हाम्रो किरण अङ्कलहरूको चाहिँ धान ठटाउनलाई जान हिँडिरहेको छु। अनि खेतालाहरू भन्नुपर्दा म, अङ्कल र अनि ध्रुव अङ्कल हुनसक्छ, अङ्कल हुनसक्छ। अस्ति भेट भएर अङ्कलले पनि त्यता आउनुपर्छ भन्ने यस्तो कुरा गर्नुभएको थियो। त्यही भएर हो, आमा पनि बिहान बिहानै नुहाइधुवाइ गरेर तातो पानी खुवाउनुहुन्छ कि भनेको। आमा, तातो खाएर तातो पानी खाइदिउँ न त, के भएर। हेर्नु अचेल शीतै पर्छ कि लहरै शीत पर्छ, चिसो हुन्छ। अनि त्यही माथि मैले चाहिँ अब कट्टु लगाएको छु नि त, हेर्नु न है कति जाडो भयो होला। त्यही हो, let's go. अब ऊ अङ्कल आन्टी पनि चप्पल हेर्नु न, यस्तो हालतमा छ चप्पल, कुरा गर्नुहुन्छ तपाईँले यार, बिजोग छ चप्पलको यार। यो होइन यस्तो गर्ने त फुत्किन्छ कि, बिजोग छ, बिजोग हालचाल सब बिजोग छ, सब बिजोग छ गाइज। अब पानी सानी खाएर जानुपर्छ। अङ्कलहरूले अनि एकजना चाहिँ काले दाई, अङ्कलहरूले चाहिँ ठटाइसक्नु भयो। म आउँदैछु अब अङ्कल नाति। चाय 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 चाय। ल ल्याउ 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 ल्याउ, तिमीले खान्न? कागती पनि निचारी खान्। ल ल ल ल, यहीँ ट्याप्प हेरी खाने हो नि त नानी। तिमी खान्न हौ? बिस्कुट बिस्कुट। आऊ तिमी र म यहाँ कि त्यहाँ नि खाऊ। जाने थिएँ। अझ हाल नि यहाँ कागती। हो तेरिका। धान पनि हामीले ठटाएर भ्याइसक्यौँ, तर अङ्कल र दाइ के कुरा गर्दै हुनुहुन्छ हातको पार लाउँदै। म पनि धेरै वर्षपछि मेलोमा आएको। मेलो त एकदम रमाइलो हुने भयो। अङ्कलले मुढालाई साइड लगाउनु भयो, यसको त अब प्रयोग नै हुँदैन धान ठटाइसकेपछिको। पताइ पनि हामीले सोर्न लागेका छौँ। पताइ यति साह्रो आएको छ कि के कुरा गर्नुहुन्छ, सोर्दा सोर्दा हैरान पनि भइएको छ। अङ्कलले पनि पताइ सोरेर यति थुप्रो चाहिँ बनाउन लाग्नु भएको छ, तर दाइ मन नलाई नलाई गर्नुभएको छ। के गर्ने, मेलामा आसी गर्नै पर्यो। सोर्दा सोर्दा पतै पनि यत्रो थुप्रो भइसकेछ गाइज। ल हामीले धान ठटाएर भ्याइसक्यो भने दाइ, हो कि न? आनन्दले ठ्याक्कै कति घन्टा लाग्यो? 3 घन्टा लाएर हामीले चाहिँ धान यत्रो ठटाइसक्यौँ। अङ्कल चाहिँ अब जानुभएको छ। हामी चाहिँ यसो परालको मुठाहरू आलीमा राखेर उत्तानो परेर चाहिँ एकछिन बसौँ। त्यो धेरै नचलाउनु न दाइ यार, त्यो धेरै चलाउनु हुन्न क्या झन्।
गाडीको गियर जस्तो रहेछ।
गाडीको गियर जस्तै हो। अनि हामी दुईजनाको चाहिँ आज फर्स्ट मेला आएको, आज अन्तिम नि मेलो हो, फर्स्ट नि मेलो होइन। तपाईँहरूमा त ठ्याक्कै के
मङ्सिरको पहिलो नि यही हो, अन्तिम नि।
अन्तिम नि यही हो कि। जे होस्, दाइसँग चाहिँ धेरै दिनपछि भेटघाट भयो। अब कुराकानी त गर्दै गरौँला, मेलोमा एकै ठाउँ छौँ होइन। दाइले अब लगभग 2-3 मोरी चाहिँ बोक्नुहुन्छ, यो सबै बोक्नु पनि सक्नुहुन्छ। त्यही हो, सुड्डे। सेतो टाट तल, रातो टाट माथि। रातो टाट त नयाँ छ नि त, ठुटाले फेरि त्यसलाई घोचेर दुलो पर्छ भनेर अङ्कलले यता मिलाउने उता मिलाउने गरिरहनु भयो। अनि त्यसपछि छाल पनि हानियो। दाइले कस्तो मन नलाई काम गर्नुभएको त, छाल उत्कृष्ट थियो है, एकदम उत्कृष्ट छाल। धानको छाल पनि हानियो, छाल उत्कृष्ट थियो। अन्टी भने उता चुँडिएका बालाहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। धान पनि बत्ताएर भ्याइयो। अन्टीले परम्परागत विधि पुऱ्याएर धान उठाउने प्रचलन रहेको छ, त्यही अन्टीले लागू गर्दै हुनुहुन्छ। तर त्रिशूल बनाएको होला। यो हाम्रो 5 पाथे डालो हो। यो भोरी हाल्यो भने 5 पाथी हुन्छ। त्यही पाथीको आधारमा हामीले काउन्ट गरेर कति मुरी भयो भन्ने। तर यो थैलो एक मुरीको रहेको छ। दाइले एक मुरी बोकेर लान पनि सक्नुहुन्छ भन्ने मलाई चाहिँ अचम्म लाग्यो। अघि आफै कुरा गर्दै हुनुहुन्थ्यो, म चाहिँ भारी बोक्न छोडेको धेरै वर्ष भयो, तर दाइले एक मुरी हेरौँ बोकेर कसरी लानुहुन्छ। तर छोटो दूरी भएर दाइले एक मुरी नै लिएर जाने आँट गर्नुभयो, त्यहीँ माथि त हो। ल अब धान बोकेर हिँडियो खानासाना खानलाई। अङ्कल अगाडि गइसक्नु भएको छ। यो फेरि मैले बोकेको धान चाहिँ लोकल धान हो गाइज, एक्लै। अब अरू चाहिँ विकासी धान होइन। ऊ अन्टी पनि अब तरत बाटो तदाउनु लाउनु भएको छ। 10 बजिसक्यो, खाना नि खानुपर्छ है गाइज। ल यो 19 बजीको, 19 बजीको नाकको माला बाघको छाला 19 बजीको है।
सक्यो तलको धान जति जम्मै।
तिमीले लुगा धोएर सक्नु पऱ्यो कि म धानमा तिमीले पिर गर्नु पर्दैन कि नानी, बुझ्यौ? लच्किनी के हो त नि त्यो रड, होल्डिङ रड।
त्यहाँ ढोका ल्याइदिनु है, चढेन, हामी नुहाउनै पाइएको छैन बाथरुममा।
ल ल यत्तिको दिने चाहिँ हुनु पऱ्यो कि तपु अनि।
म लिन आउँछु बरु भरे भोलितिर।
ल ल छोड छोड, म चाहिँ हात धुनु पऱ्यो। ल
ए भिडियो हो, भ्लगिङ भ्लगिङ।
भिडियो
यो अनुसार चाहिँ यस्तो लोभी पार्टी नै दिनु छैन। चाँडै कति कति पुगेको तपाईँको? 6 6बाट सिधै 10 हानिदिनु नि तपाईँले।
छ 6बाट कति 10 क्लास जम्प गरे र 10 हान्ने नि।
10 सिधै 10 हान्दैछु त्यहाँबाट कुरै गर्छ
ओ यहाँ यो कसो सर्ट हुँदैन नि,
मेरो नि यस्तो भुवा जति घोट्यो नि जानु।
अनि मान्छे पनि जति घोटे पनि नजाला जस्तो थियो अनि।
हो त नि।
ल अब सब काम समाप्त। ल सो गाइज अब खानासाना खाइयो अनि लगभग आधा घन्टा जति रेस्ट पनि गरियो। यसले हेरौँ न, ओइ चप्पल कति फुत्किन सक्यो अब यार चप्पल।
अनि त्यसपछि अब अङ्कल पनि त्यताबाट जानुभएको छ, म यताबाट। अनि पराल पनि बोक्नु पऱ्यो। हुन्छ तँलाई ल्यायो र सबै त नि ल तँलाई। अङ्कल पनि त्यता पुगिसक्नु भएको छ, म यताबाट जान्छु। अनि त्यही हो, धेरै वर्षपछि चाहिँ मेलामा आइएको थियो। मेलामा आएर अनि बेलौती पनि पाइयो क्या। कट्टु लास्टै कट्टु आयो। याद पुरानो याद के सुगर यहाँबाट पनि पाइन्छ। अब झम्म लाएर पराल बोक्नुपर्छ। खुब गफ हान्दै आएको होइन के अरे?
के गफ हान्ने हो र?
मैले 10 खेप बोक्दाखेरि एक खेप बोक्छु बल्ल यो नानीले। कहाँनिर राख्ने हो पराल यो?
यो पराल लानु अनि त्यो उता आमाको टाउकाहरू त्यतै
आमाको टाउकोनिर?
अँ, यता मुनिबाट नै जानुपर्छ कि खै।
मुनिबाटै आउनुपर्छ?
आमाबाट जानुपर्छ।
ओहो।
यो धाराले लास्ट झ्याउ नि राखेको।
लामो छ नानी, डेन्जर। इ चप्पल धरी फुत्के यो त। चप्पलले दुःख पाइयो। नानी यहाँ आऊ त, यहाँ आउन। कताबाट हो जाने? कताबाट हो लड्की तिमी? आँगनाबाट फेरि त लुगाको टाँगोले अल्झाउला नि। आऊ बाटो देखाउ त ल, आउ न आऊ। दाइहरूले भने यसो खुर्काउनु पर्दैन। हिँड हिँड।
यो भ्लग के को कसले हेर्नुहुन्छ नि तपाईँको?
सबले हेर्नुहुन्छ। नहेर्ने को र सबैजना हुन नि। चाकैमा झुन्ने क्या लास्ट नानी।
चप्पल चप्पल फेरि ओखो। यहीँ खोलेर जानु कि नि हुन्न? यहीँ खोलेर जानु कि नि हुन्न?
बाटो कताबाट
उता उता पर, यता परालको झाडीतिर अलिक घुमेर जानु जानु। उयो आमाको यो उता हटाइदिन्छु है म। त्यताबाट ठाडो उक्लिनु न, ठाडो हो त्यहाँबाट उक्लिनु। यताबाट जानु पर्थ्यो नि, त्यहाँबाट त उक्लिन त गाह्रो हुन्छ। उता माथि हिँड्नु, माथि भने फेरि यहीँ मिल्काएर छोडिदिनु होला। हेर योबाट चाहिँ जम्मै फुलसुल भाँचेर हिँड्नु हुन्न यार। अलि तल जानु अनि त्यता हो, त्यताडि माथि यहीँबाट गुडुल्काइदिनु। लौ म आएर फेरि कहाँ राख्नु त नि?
त्यो त लास्ट लामो चाहिँ क्या, लास्टै सानो सानोमा गुको डल्लो झुन्ने जसरी झुन्ने हो कि। अहिले कुनमा जानु हो?
किन? त्यहाँ अम्बा छ अरे नि त।
जाने
छ साँच्चीकै कि छ कि नै?
साँच्चै यति धेरै अस्ति नै हाम्रो ठुलो बाउले यति धेरै ल्याएको।
होइन, छ भने जाने, छैन भने किन दुःख पाउने?
ल। ओके, काम तमाम गरेर जानुपर्छ अब। अब धेरै छ बोक्नुपर्ने।
अँ त नि, यस्तो अब दिउँसो यस्तो झ्याउ छ, खाजा साजा के हो यहाँ?
होइन, ल होइन। नि अब यसो मनसुन बदलिने क्रम अब जारी हुन लाग्छ है।
छाटकाट लिएर खा यसले। यो वेदरले चाहिँ यस्तो छाटकाट लिएर खा। हामी चाहिँ अहिले प्ल्याप्त चिप्लिन बेर छैन, यसो चिप्लो छ त्यहाँनिर।
दाईहरू कहाँ कल दाईहरू चिप्लिँदैन कि डनहरू कहीँ चिप्लिँदैन कि?
भन भाइ भन। ए हो र?
डनहरू कहीँ चिप्लिँदैन।
यस्ता पाजी डन। तपाईँ पाजी हो कि काजी हो?
काजी, काजी, नो पाजी, I am Kaji.
काजीको गर्लफ्रेन्ड छ कि नै त नि?
काजी गर्लफ्रेन्ड चार पाँचवटा छन्, तर कुन चाहिँ पाजी आउने हो यो काजीसँग?
थाहा छैन।
थाहा छैन।
हो रे, यस्तो घर छ।
मेरो त्यस्तो घर छ माथिको, को आउने हो थाहा छैन। गणेश दाइको घरमा हाम्रो घरतिर अनुगमन।
बिजोग बिजोग पार नानीको बोकै हेर न। जान्नु गुन्नु छैन।
मैले
आमा, के अरे, के यो पोत्न हो क्या हो? यो कहिले पोते आमा यो नाङ्लो? बाबारी त्यो मिच्ने अब। मौरी पस्यो भित्र। अहिले त टन्नै निक्लेको थिएँ मौरी है। के नि भएन। के ल। कसले? ल, म आम बोकेर नि भ्याइयो। अब पराल बोकेर भ्यायो, लास्टै हुँदो रहेछ आमा धेरै। कति म त यार मेला नगएको पनि धेरै भएको नि आमा, चाहिँ 2-3 वर्ष भयो होला। गाह्रो हुँदो रहेछ। खै त्यहाँ खेलिहाल्ला नि बल सलु, काम छैन केही छैन। घर होला नि। ल, घाम पनि अहिले कस्तो भएको थियो, अहिले चाहिँ चर्किरहेको छ। मम्मीले उता लसुन लाउनलाई अब जिलाएर तयार पारिसक्नु भएको छ। काम कहिल्यै सकिँदैन हेर्नुहोस्, काम गरेको छ गरेको छ, कहिल्यै सकिँदैन। बसन्तीले खाएको छ खाएको छ, कहिल्यै सकिँदैन। तँ जसरी खाने भने त म कस्तो भइसकेको थिएँ। हेर, माया गर्छ तपाईँहरूलाई त, केही भन्दैन त। जिब्रो निकाल्दै ल, जिब्रो जिब्रो ल ल हो ल। हेर मुख पनि तँलाई हान्दैन कुटाम तँलाई कुटाम पाइयो अर्जुला पाइयो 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 तँलाई। त्यो यो यसको वासस्थान यस्तै छ है। त्यो चाहिँ सुन्तला छ, आँप छ, चाहिँ यो किम्बुको बोट भइहाल्यो, त्यो चाहिँ एभोकाडोको बोट भयो। यो त ज्यामिर है, ज्यामिर लटरम्मै थियो, सकियो कि छ यार ठुल्ठुला। ल, आजको लागि यतै गर्नु पर्ला, नुहाइधुवाइ गरेर चाहिँ अब बस्नु पर्ला सोच बनाएको छु। त्यही हो, धेरै दिनपछि मेलामा गयो, ढाड पनि दुखिरहेछ यार। Thank you for this watching video, keep supporting, keep loving है। अनि त्यसपछि माया गरिदिनु होला। मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने नि सब्सक्राइब गरेर चाहिँ सबलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै बिदा लिन्छु। च्वातर च्वातर।